प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 14 जुलाई 2019, तदनुसार 2076 साल असार महिनाको 30 गते सोमबार। आजको उत्साहको वचन हामीले भजनसंग्रहको पुस्तक 18 अध्यायको 2 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। प्रियहरू, हामी मानिस सबैभन्दा कमजोर छौँ अनि धेरै कुराहरूले हामीलाई कमजोर बनाएको छ। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको अनि सम्पूर्ण अधिकार समेत दिनुभएको थियो। आज मानिसहरूको भ्रष्टताको कारणबाट मानिसहरू सो अधिकार र शक्तिबाट कमजोर भएको अवस्थामा रहेका छन्। जब मानिसहरूले आफ्नो बल, बुद्धि र तागत प्रयोग गर्छन् भने उनीहरूमा घमण्ड उत्पन्न हुन्छ अनि मानिस कमजोर र शक्तिहीन हुँदै जान्छ। मानिसहरू कमजोर छ र त्यसैमा नै परमेश्वरको शक्तिको महसुस हुँदछ। परमेश्वर जो सारा सृष्टिको मालिक र रचयिता हुनुहुन्छ अनि सर्वशक्तिमान केवल परमप्रभु मात्र हुनुहुन्छ। उहाँ बलियो चट्टान हुनुहुन्छ र उहाँले नै आज तपाई र मलाई बलियो बनाउनुहुनेछ। प्रभु येशूले भन्नुभएको छ कि म आफ्नो मण्डली यस चट्टानमाथि खडा गर्नेछु। प्रियहरू, आज तपाई र म ख्रिस्टको मण्डली हौँ भने तपाई र म चट्टान बन्नै पर्छ। जब हामी परमेश्वरमा रहन्छौँ, उहाँको वचनलाई पालना गर्छौँ भने परमेश्वरले तपाई र मलाई बलियो बनाउनुहुन्छ र भन्नुहुनेछ कि आज म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु। हामीले विचार गरौँ कि तपाई र म परमेश्वरको मण्डली खडा हुनको लायक छौँ त? के तपाई र म आज परमेश्वरको निम्ति चट्टान भएका छौँ? 1 पत्रुसको पुस्तक 2 अध्यायको 4 पदमा यसरी लेखेको छ, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। आजको दिन परमेश्वरले तपाई र मलाई बलियो चट्टान बनाएर आफ्नो मण्डली खडा गर्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।